ल गाइस, हामी एकदम खटिएका छौँ, रमाइलो भइरहेछ।
लगायत
अब हल्का हल्का अहिले चाहिँ हल्का हामी रेस्ट गरिरहेछौँ भनेपछि सुनिल भाइ चाहिँ आफ्नो गर्लफ्रेन्डलाई कल गरिरहेछ।
रमाइलो लाग्यो त्यो पारी डाँडा
पिरोमा।
लौ फेरि मनमा मेरो लाग्यो पिर, बतासमा फैल्यो आगो।
Hello guys, channel back to my welcome. आज चाहिँ हामी घुम्न जाँदैछौँ केसरी खेततिर भाइ ग्याङसँग। भाइ चाहिँ यता छ। मौसमले च्यालेन्ज हानेछ, त्यही भएर हामी चाहिँ चल्ला लाग्यो। हाम्रो सामान चाहिँ यहाँ छ। अब हिउँदा सुधा हान्ने भए त छुट्टै हुन्थ्यो होला प्लान। अनि यस्तो छ हालत, जे भए पनि ठिक छ। यत्रो सामान लगेको छु, अरू अब छुट्टै छ हल्का प्लानहरू। त्यही हो, त्यही हो गाइज। हजुर जाँदैछौँ हामी चिलमा,
हुन्छ
अनि अब चाहिँ अब उता भेट्छौँ हामी।
किन जान
त्यो गाइज। गाइज अहिले चाहिँ हामी दान्जाउ पुगिसकेका छौँ। माथि जान यहीँ तलबाट यता आउन थाकिसकेको अवस्था, त्यसैले जुस खाँदैछौँ। जुस खाऊ ज्यान बनाऊ अरे के। त्यहाँबाट यताबाट जाँदैछौँ। साना फुच्चेहरू नुहाइरहेछन् होइन, पुलले छेकेको छ।
छ्या उभिँदै त्यो मान्छे
अनि त्यही हो, पुग्दैन यसले। खै खाउँदै कतिको डाक रहेछ, हल्लाउन हल्का।
हालिसक्यो नि यत्तिकै होला।
त्यस्तै हल्लाउने, हल्लाउनु त पर्फेक्टली रहेछ यार भाइ त।
हल्लाउनु जाने
फेरि हल्लाउँदा हल्लाउनु त पर्फेक्ट छ होला, जानेछ होला यसले।
त्यहाँ हो ल्या त औँसी भाइ,
भइजान्छ है, मिठो छ होइन, लागेछ
चाहेको पनि पानी हो क्या ल्या त।
नुनिलो हुन्छ यार बरु।
नुनैलो नचाट्न भाइ। खै म टेस्ट हान्छु ल अब।
म्यागी दाइ म्यागी ल्याउनु त त्यस्तो पार्नु
त्यो जीवन जल हालेर छ त
यति धेरै छ नि दुईवटा
नामै टिङ्गा रे भाइ, टिङ्गा जुस खाइदिन लाग्छु खै।
ल्या त यत्तिकै नर्मल्ली
नर्मल त फेरि ल्याम मल्याम अल्छी अल्छी लाग्यो यार भाइ, त्यहीँ खाइदिउँ त यो बस्ने त अब।
भाइ यहाँ जीवन जल छ यहाँ पुरै
डेट गयो कि टेउ
त्यो भर्खर लाग्यो यार।
तनाव छ। मोबाइल गायब भएपछि अब पसल गायब भयो अहिले पछि रुक्न। सही हो, सही हो गाइज। अब चाहिँ हामी यहाँ वेट गरिरहेको छौँ, कसको लागि भनेपछि जुसको लागि।
बा जुसको लागि वेट हो दाइ।
त्यही हो। अब अर्को वेट गर्नलाई केटी भयो, केटीको लागि वेट गर्नु। त्यो गाइज है, अब माथि भेट्छौँ है त गाइज है। है ठिक छ नि गाइज, ल ल है गाइज। ल गाइज, हामी एकदम खटिएका छौँ, रमाइलो भइरहेछ।
लगायत
अब हल्का हल्का अहिले चाहिँ हल्का हामी रेस्ट गरिरहेछौँ भनेपछि सुनिल भाइ चाहिँ आफ्नो गर्लफ्रेन्डलाई कल गरिरहेछन्।
हामी चाहिँ हेरेको रे
हामी चाहिँ हेरेको हेरेछौँ, त्यो त हामी यहाँ गर्लफ्रेन्डको यादमा रुइरहेछौँ।
छ भने हाँसिदिनु है मेरो
ल
ल चल चल दाइ, चल्दिउँ चल्दिउँ
चल्दिने आऊ भाइ क्यामेराम्यान, छिटो छिटो
ल क्यामेराम्यान, अब हामी चल्छौँ।
क्यामेराम्यान जल्दी
खै क्यामेरा। ल गाइज है, अहिले चाहिँ हामी अब पुग्न लागिसक्यो। यहाँ चाहिँ जुम्लाको भ्यू दामी देखेर खिचेको। यहाँ धुवै धुवाँ छ, केही नै देखेको छैन टाढाको। धुवाँ नलागेको भए यस्तो बल देखिन्थ्यो होला होइन। अनि यहाँ अहिले चाहिँ पिसमा छौँ, भाइ चाहिँ यता छ, भाइको मुन्टो देखियो, तर यहाँ राम्रो देखेको छैन। सुनिल भाइ चाहिँ यहाँ, करण भाइ
सबैलाई
रमाइलो भइरहेछ होइन, फोटो खिच्दै आइरहेछौँ। अघि थाकियो, अहिले त थाकिएन, किनभने चाहिँ अलि धेरै हावा लागेको त होला होइन, शीतल भएर माइन्ड पनि फ्रेस भइरहेछ। यत्तिको हावा त
ट्याङ्गो होइन ट्याङ्गो
ट्याङ्गो होइन हो क्या हामी, ट्याङ्गा ट्याङ्गा, सरी ट्याङ्गो होइन ट्याङ्गा।
ट्याङ्गा खाएर
यताबाट पनि बाटो
जुम्लाको भ्यू हेर्न सक्नुहुन्छ पछाडि, कहाँ तल
यता यो बाटोबाट
पछाडिपट्टिको
फेरि उतै जानुपर्दछ।
उकालो छैन क्या यता।
अब यहाँदेखि चाहिँ केसर खेत पुग्न लागिसक्यो।
पुग्यो भन्दा हुन्छ। यहाँदेखि गेट देखिन्थ्यो, खै कहाँ छैन त।
हल्का मान्छे
यी देखियो। अब खेसरी खेत घुम्ने हो, गर्लफ्रेन्डलाई पटाउने हो,
गर्लफ्रेन्ड भए पो त।
त्यही त भए पो पटाउने हो भन्न खोजेँ क्या। अनि वा what the view man,
English man
what the English man, my English is so good brother. Then now we are in Jumla Kesari Khet, Tepalgaun Jumla. Tepalgaun होइन के भन्थ्यो र भाइ, बन्द छ त नि।
खोल्ने भन्दा के हान्दै
ए रक्सी खाँदैछ भाइ, रक्सी आएर झ्याप छ। करण भाइले ढोका खोल्दैछ। ल है ल,
ए दाइ हजुर के अरे यहाँ आउनु न, यहाँ आउनु न।
के त्यस्तो देखाउनुहुन्न। अब यहाँदेखि चाहिँ सुरु भयो हाम्रो रियल जर्नी। अब ढोका तान्दियो।
रोक तान्दै, रोक तान्दै। लगाइदिनु।
अब यहाँदेखि चाहिँ म तपाईँलाई के देखाउँछु भनेपछि के देखाउँदिनँ, भिडियो देखाउँछु। हेर नि ब्याकग्राउन्ड कस्तो बल देखेको, माथि फ्लावरै फ्लावर छ, फुलै फुलको हुई मस्त देखेको छ भाइ।
ढोका लाउनै ठिकै भइएछ।
ल गाइस अब एकचोटि हामी रिल्स बनाउँछौँ। हेर त भाइ,
बवाल बवाल
घाम लागेको छैन, घाम लागेको भए यस्तो बल देखिन्थ्यो होला। अब नर्मल्ली पनि यति बल देखेको छ, क्या बोल्नु।
वेदर नि साथ
फेरि आउनेछौँ हामी अर्कोचोटि नै। अहिलेको लागि ठिक छ। अब मौसमै त्यस्तै छ त, अनि कहाँ राम्रो देखिन्छ। ट्याङ्गा फुटाइदियो होला। यी चरा पनि छ। ओइ के हो चराहरू हुन्छ त।
बसेर ढुकेन हामी।
यो त कस्तो कालो देख्यो। यहाँ के लेखेको छ भाइ, नेपाली पढ्न आउन्न के हो?
डोमेस्टिकेसन तथा
जर्माप्लाज्म संरक्षण व्यवस्थापन
जर्मप्लाजम
व्यवस्थापन क्षेत्र
क्षेत्र।
संरक्षण व्यवस्थापन क्षेत्र।
धोती चोर, ए दिता चोर वनस्पति,
अरे माथि हेर्नु जुन पढ्नु जानु यता बस्न मनायो भने बस्न पाइन्छ भनेर लेखिदिएको।
धोती चोर, दिता चोर न धोती चोर। नेपाली देख सकते इतना टैलेंट में अभी देख सकते हो दोस्तों।
प्लास्टिक सिसा नफालौँ।
प्लास्टिक चीज हम बिल्कुल नहीं फालेंगे क्योंकि हामी एकदम संस्कारी लन्डा है।
सब्सक्राइब।
ओके भाइ, फाइनली हामी चाहिँ पुगिसक्यौँ गाइज। अब चाहिँ भाइहरू यता पानी भर्छन्, यता यता पानी यता छ, पानी राम्रोसित भर ल। ट्याक्क फाइनली पुगियो।
अर्को बोतल ए भर्यो
आमा थाकेँ यार, तर बवाल छ ठाउँ चाहिँ। घाम लाग्यो कस्तो बवाल देखिन्थ्यो होला। जे पनि ठिक छ, एडजस्ट करना पड़ता है दोस्तों, ठीक है। और अभी हम जा रहे त्यो फोटो खिच्ने अहिले,
पछि आइकन
पछि टाइम मिल्ला।
भइहाल्यो।
वेदरले खासै साथ नदिएर जस्तो लाग्यो, त्यही पनि होप राख्छौँ दामी होस् त्यो गाइज। अब यहाँदेखि चाहिँ उता तपाईँलाई माउन्ट एभरेस्ट देखाउँछु मैले, जुम्लाको माउन्ट एभरेस्ट। अनि यहाँदेखि चाहिँ चट्ट लगाएर यता छ माउन्ट एभरेस्ट जुम्लाको। आमामा माउन्ट एभरेस्ट नि मस्त छ चिलमा। त्यो भाइ चाहिँ न त्यस्तो भन्नुहुन्न है। अब हामीले जानुपर्ने चाहिँ उता छ, टेन्ट सेन्ट हालिदिने हो चिलमा। त्यो हो फुलले उता टेन्ट सेन्ट हाल्ने नि त। Feeling so cool so beautiful भने जस्तै कि जङ्गलमा आएको छ तर बबाल हुन्छ यार।
यस्तो बल आउँछ त।
यहाँ चाहिँ अब गाइज त्यो गर्न नदिने रहेछ नि, मतलब के भन्छ आगो सागो नर्मल त के हुने। यहीँ बस्ने, यहीँ बस्दैन, टेन्सन यहीँ हाल्ने।
के भने
ल गाइज हाम्रो चाहिँ अब ठाउँ चाहिँ यहाँ भयो। टेन्ट निकालिदियो केटा, यो हल्का पहिले यो साइड फाल त।
टेन्ट हालेर चिल फोटोसोटो खिच्नुपर्छ। पिस छ हौ तर होइन। त्यो गाइज अब चाहिँ टेन्ट हाल्छौँ, टाइम ल्याप्स राख्छौँ। अब टाइम ल्याप्स हेर्नु। अब चाहिँ यो सफा गरेर हाम्रो काम स्टार्ट हुन्छ। इयरफोन सब साइड अब चिलमा बसियो।
डढेलो लाग्यो त्यो पारी डाँडा साँझतिर,
त्यो हो यो सही हो, अल डन।
लौ है फेरि मनमा मेरो लाग्यो पिर।
Then अब चाहिँ हाम्रो भाइहरूले खानेकुराहरू बनाउँछन्। होम टुर गराइदियो त भाइ, पछाडि देखाउ त।
बतासमा फैल्यो आगो सरर, यादहरू तिम्रो फर्केर आयो झलल। बुझाइदेऊ न जलिरहने यो मन, पक्रिदेऊ न उडिरहने यो मन,
होम टुरको
सुरुमा हामीले निकाल्छौँ,
बुझाइदेऊ न।
सुरुमा चाहिँ हामीले निकाल्छौँ ज्याकेट। Then we are निकालिङ सामान।
दाइको फेस देखाउन
यो धुनुपर्छ होला यार, धुन खोज्छ नि।
के हल्का खानु मात्रै गऱ्यो भए त।
This is our main सामान। Then this,
Brahmastra.
then this. म ल्याएको थिएँ भने
राइट। अघि त्यो अड्याउने, अब अड्याउने नि
अब अनि अब अनि यस्तो
अब झन् राम्रो भयो।
त
अब राम्रो भयो।
यता ल्याउ त, यता देखाऊ, यहीँ भाइको लान्टिया देखिए।
यता आवश्यक।
सुरुमा चाहिँ हाम्रो कार्यक्रमको कामहरू बनाउँछौँ हामीले। सुरुमा चाहिँ मिल्क टाउको दुखाउने
कुन फ्लेभर लिनु भएको छ? टाउको दुखाउनु त्यो नै खाइया
डबल
स्ट्रबेरी ल्याउनुपर्छ नि दाइ।
स्ट्रबेरी त्यो ढेँडो। अब अगाडि आउँ क्यामेरा। अब सुरुमा चाहिँ हामीले गर्नुपर्छ सब काम गरेर तपाईँले देखाउँछु ल गाइज। अब त्यो गाइज अब चाहिँ हाम्रो काण्डहरू गरे चटपटे स्टार्ट भइसक्यो।
पाण्डव भाइहरू
खानेकुराहरू अझै यता छ। पहिले यो सकाइल्यो। पिरो चाहिँ भाइले डेन्जर मारेको छ। यता चाहिँ ट्याक्क हुक्का चिलमा। त्यो गाइज अब खान्छौँ।
मस्तले।
खाएको के देखाउनु, खाएर सकेर भेट्छु। अनि त्यसपछि हाम्रो फेरि के हुन्छ तमासा त्यो देखाउँछु। पिरो माछ।
आशा यो
आँसु आएको, सिगान आयो।
आमामा
लाफिङ थेरापी।
आँखा पोल्यो। पुरै लोकल खुर्सानी खुवाइदियो। अझ सम्हाल्न लाग्यो नि। सरी। आँसु पानी के भने
पानी खानु भयो हजुरहरू? म पानी खाएँ अब।
अँ साँच्ची घरमा कस्तो फिल हुँदैछ? सिँगान पनि पिरो हुन्छ त त्यो भाइ।
बाउ नुन देखिन्छ त।
नुन नै नुन खाउँ, हल्का पिरो कम हुन्छ यार। नुन ल्याउ त, नुन ल्या, ए नुन ल्या त।
तर
के बनाएँ फोहोर त्यो यता कहाँ फालेको थिएँ मैले।
पिरै सब यहीँ हालेको छु जस्तो लाग्छ। मा कसम नुन चाहिँ
चक्कर आएर
तिमी छ नुन हेर त।
अझ रन्काइरहेको छौँ। अहिले चाहिँ हामी जाँदैछौँ छिटो छिटो टाइममा नआएर तनाव। त्यसैले तपाईँहरू पनि टाइममा आउनु होला। तर चुवाक छ हौ यो ठाउँ। फेरि आउँछ अहिले चाहिँ एक्सप्लोर गर्न पनि पाएन, एउटा हाल्न पनि पाएन। करण भाइ प्यारासुट उडाउँदैछ जुम्लामा। भग्दोला आँसुको भ्यान्की त्यो है बबाल छ ठाउँ चाहिँ। रमाइलो छ त्यो। जाँदैछौँ अहिले चाहिँ। यसकी भ्यान्की लौडीहरूले हामीलाई हल्का ऐदो गर्यो।
पानी भएर लिनु भएछ त्यो।
ल।
भरि लगायो अब तल खाएर रन्काएर चल्दिने आमा।
पानी अब चाहिन्न यहाँ दाइ।
पिरो पिरो छ त्यो माछा के काम हो
त्यो अहिले पिरेर ढल्नु नट्यौ।
यो जुस छोड्दे, जुस छोड्दे माछा यो माछा।
त्यो यस्तो बवाल त ठाउँ चाहिँ, तर के गर्नु है
तर होइन यस्तो घुम्ने ठाउँमा चाहिँ ढिलोसम्म हुनुपर्ने क्या, 4 बजीदेखि 5-6 टाइम छ त।
छडा हो अब ठिकै हो, अफिस हो नि, हो नि। अफिसका कार्यकर्ताले हामीलाई धेरै धेरै रुन खेलाएका छन्।
अहिले मान्छे बाहिर गएपछि फेरि आउने हो।
दही दही दही
पछि राति क्याम्पिङ गर्न माथि चढेर आउने हो।
ए माथि दाइको घर चाहिँ हेऱ्यो आटी यस माथि भग्दो होला। ए पानी भएर हेऱ्यो कहाँ पानी पानी त्यो त भाइ त्यो छ है फेरि अहिले ए तल समाउ न फुट्छ निस्कियो होला हौ।
ल्याउन ल।
पानी राम्रोसित भर ल। हैदो भएको छ गाइज। अब हामीलाई एउटा ओह्रालो झरेर त्यहाँ चाहिँ दामी पारामा भिडियो खिच्छौँ, त्यहाँदेखि टेन्ट हालिदिने खालको हौँ हामी फेरि।
तालपरे
ताल पऱ्यो चढाउने छ त होइन, कसको बाउको के लाग्छ। तर अहिले मौसम हल्का अर्कै क्लियर टाइप देखेको छ होइन, तल चाहिँ त्यस्तै छ, यहाँ चाहिँ हल्का क्लियर छ। जे होस् माइन्ड चाहिँ फ्रेस भयो आज। के कसो भाइ?
एकदम एकदम एकदम।
एकदम एकदम सुड्डहरू हाम्रो हुक्का सुक्का हेरेर आएको। ए उडालाई आँट्यो। भग्दो होला आँसुको धारानी, आँसुको धारानी। यस्तो गाह्रो भएछ यार, तनाव भयो भने लास्टमा। त्यसैले हल्का फ्रिडम प्लेस जानुपर्ने है। प्लानिङ अब यतै बनाएको थियो त के गर्नु, फोटो खिच्नु पनि पाएन यार राम्रोसित होइन। क्या चड्डा होला होइन त भाइ, एक दुई खिचिल्याउ क्या चढाउने छ। आमै जुम्ला त हो, यस भिडियो खिच्न पाइयो त्यो टाइमिङमा। सुड्डहरू हाम्रो हुक्कालाई देखेर यस्तो गर्थ्यो, कस्तो रे भाइ के अरे बवाल छ ठाउँ चाहिँ। त्यो गाई चाहिँ अब चाहिँ हामी तल भेट्छु यार, गाह्रो भयो भिडियो बनाउनुलाई त्यो। ल गाई चाहिँ अब चाहिँ फाइनली हामी घर जान लागिसक्यो। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अब खासै घाम लागेको थिएन क्या, अनि त्यही भएर फोटो भिडियो पनि कमै खिच्यौँ, त्यही भएर अनि ल्याङ भयो। अब चाहिँ जाँदैछौँ घर चाहिँ। सुनिल भाइ चाहिँ चिक्ना आज पुन्नलाल ट्याउ पञ्चलाल पुन्नलाल हिरो पुन्नलाल भन्न चाहिँ
मेरो बाबु
ए त्यहीको बड्डा राम्रो हुने जस्तो माने क्या।
लाउँदा।
ए पञ्चलाल पे
पञ्चलाल हो के।
पन्चलालको छोरा हामी।
ल ऱ्याप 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 ल हल्का उता ल म ऱ्याप हान्छु ल। यो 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 पञ्चलालको नाति म, यो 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 ड्रिपी बोय या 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 सुनाल पनि चढाइदेऊ या या भाइले ऱ्याप हान्छ।